भाइले भने यसका 4500 साथी फेसबुकमा छन्, पोस्ट गरिदिउँ, एकछिनपछि साथीहरू भेट्न आउलान्। यसको मृत्यु भयो, श्रद्धाञ्जली दिने भएदेखि घरमा आऊ या एकछिनपछि घाट लगिनेछ। उसको दाजुभाइले उसलाई ट्याग गरेर फोटो पठाइदियो, उसको मृत्यु भएको छ, श्रद्धाञ्जली दिने भए आउन् भनेर। तर मान्छेले त्यो कुरा पनि बुझेनन्, थाहा पाएनन्, माथि स्ट्याटस पढेनन्, फोटो हेरे, त्यसपछि धेरैले लाइक भने, लाइफ is beautiful भने, कसैले कसैले स्माइली दिए, कसैले ल्याङ ल्याङ हानिदिए, कसैले के गरिदिए, र कोही पनि भेट्न श्रद्धाञ्जली दिन आएनन्, किनभने स्ट्याटस पढ्ने फुर्सद पनि कसैलाई छैन अहिले, खालि घोटेको घोटे हो त्यहाँ के भइरहेछ भनेर। घाट लगे, एकजना पनि भेट्न आएनन्। त्यही आमा बुवा र त्यही दाजुभाइले श्रद्धाञ्जली गरेर आएर फर्केर भने, आमाले भन्नुभयो यो फेसबुक भन्ने कस्तो चिज रहेछ, फेस टु फेस चाहिँ कहिले पनि भेटेर कुरा नगर्ने र फेक माया प्रीति लाउने। आजभोलिको धेरै स्ट्रेस टेन्सन फेसबुकबाट आइरहेको छ। मैले टेलिभिजन 12,000मा किनेको थिएँ, सानो, धेरै इन्चको थिएन। मैले 1000 रुपियाँ पाउने आशामा आजभन्दा 11 वर्ष अगाडि टेलिभिजन बेचिदिएको हुँ भाइ बहिनीहरू, किनभने टेलिभिजनमा राम्रो कुरा पनि छ तर अत्यधिक नराम्रो कुरा छ। फेसबुकमा पनि, मोबाइललाई पनि हजुरको रिसर्चका लागि हजुरले अघि अक्सिजन 72% कहाँबाट आउँछ भनेर तपाईँले खोज्नै जान्नुभएको छैन। भाँडोले देखाउँछ, डेटा प्रयोग गर्नुहोस्, तर तपाईँले त्यो कसरी खोज्ने भनेर थाहा छैन। मेरो गरिब जिन्दगी छ, मध्यम परिवारमा जन्मेको छु, कुस्मामा छु, पर्वतमा छु या शिवालयमा पढ्दैछु, छोरी हुँ या छोरा हुँ, मेरो यो थर छ। आजको दिनबाट म के गरेँ भनेदेखि अबको एक वर्षभित्रमा म संसारकै धनी हुन्छु भनेर फेसबुकले तपाईँलाई दिन सक्छ, युट्युबले देखाउन सक्छ, मोबाइलले बताउन सक्छ, तर तपाईँसँग त्यो विवेक चेतना शक्ति छैन कि फेसबुकबाट युट्युबबाट त्यो कुरा खोज्नुहोस् भनेर। आज म तपाईँलाई जे कुरा बताइरहेको छु मैले यसैमा खोजेको, मैले देखाइरहेको भिडियो मैले युट्युबबाट डाउनलोड गरेको र अल्बर्ट आइन्स्टाइनको बारेमा, स्टेफन हकिन्सको बारेमा मैले रिसर्च गरेको हुँदा हुँदा मैले ह्युमनको इभोल्युसन राम्रो छ लगेर भैया। बुद्धका एकजना कलेज पढ्ने विद्यार्थी गएर सोध्नुभयो, तपाईँ भगवान हो भनेर। बुद्धले भन्नुभयो, म भगवान होइन हजुर भन्नु। विद्यार्थी रिसाउँदै भने, टेन्सन थियो नि त, ल्याङ ल्याङ भइरहेको थियो होला, सोधेँ के राक्षस हो त तपाईँ? बुद्धले भन्नुभयो, म राक्षस होइन हजुर। को हो त तपाईँ? मलाई मानिसहरूले बुद्ध पनि भन्छन्, तर मलाई आफैलाई लाग्छ म चाहिँ तथागत हुँ भनेर। सुन्नुभएको छ? Buddha himself, he used to call, I am a Tathagat. What is Tathagat? Tathagat भनेको जस्तो पवित्र मुस्कान दिँदै धरतीमा आएको छ, अर्कोलाई दुःख नदिकन कर्म गरेर दुनियाँको वाह वाह लिएर जाने व्यक्तिलाई तथागत भनेर भनिन्छ। तर बरु हजुर सानो हुँदाखेरि त छातीमा राखेर आमाले त मुहाई खान्थे, अहिले त आमाले पनि माया गर्न छोडिदिन हजुरलाई, अब यस्तै हो यसको पारा भनेर होइन। बुवाले काँधमा बोकाएर संसारकै महान बन्नु भनेर बोक्नुहुन्थ्यो, बुवाले पनि छोडिदिनु, अहिले काँधमा बोक्नु भएको छैन। कमाइ गर्ला, ठुलो होला, राम्रै गर्ला भनेको हाल बेहाल भयो भनेर। अब तपाईँ अर्को बाटोमा भेटेकोलाई चिनेर लभ गर्नतिर लाग्नु भएको छ। म तपाईँहरू सबैलाई आह्वान गर्दछु, संसारका महान मानिसलाई साथी बनाउनुहोस् र उमेर पुगेपछि र तपाईँले थाहा पाउनुभयो पक्का मैले लभ किन गर्नुपर्छ भनेर तपाईँले राम्रो उत्तर थाहा पाउनुभयो भने लभ गर्नुहोस्। विवाह गर्दा हुने रहेछ भन्ने थाहा पाएर विवाह गर्नुहोस्। म त एक्लै बस्न खोजेको थिएँ, कसैले प्रस्ताव गर्नुभयो, मैले विचार गरेँ, मलाई 2-4 दिन समय दिनुहोस् भनेर भने मैले लभ प्रपोज आइसकेपछि। अनि उहाँले धेरै क्यार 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 गर्नुभयो, म हजुरलाई धेरै मन पराउँछु, एक्सेप्ट गरिदिनुहोस्, मलाई टाउको दुखिसक्यो भनेर। एक्लो जीवन त बडा मजाको जीवन हुन्थ्यो, त उहाँको इच्छालाई, एकजनाको इच्छालाई पनि पुरा गरिदिउँ भनेर I went to the marital life. Anyway, त्यो कुरा छुट्टै हो। तर उहाँको पछि धेरैवटा शारीरिक रोगहरू भयो, we lost our premature baby. उहाँको पेटमा क्यान्सर छ होला भनेर सिस्ट रहेछ, 6 किलोको पानी फोका गर्भ भएको बेलामा। So these are the all the life test, लाइफको लागि इक्जामिनेसनहरू आयो। उहाँलाई सिसियुमा छोडेर म पशुपतिमा मरेको बच्चालाई लिएर गाड्नको लागि गएँ। यहाँको परीक्षा के परीक्षा? यहाँ त डेटा पढ्ने हो, मजाले चबाएर निल्ने हो, जाँचको बेलामा उकल्ने हो, आग्ला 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 गर्ने हो।
अनि नम्बर आउँछ। त्यसपछि त्यो नम्बर लिएर तपाईँले एमए पास गर्नुभयो भने पनि यो दुनियाँमा तपाईँलाई कसैले 5000को जागिर दिएछ भने मलाई आएर भन्नुहोस्, मलाई दियो भनेर। कसो हजुर? तपाईँसँग ट्यालेन्ट छैन, बुद्धि विवेक छैन, अनुहारमा मुस्कान छैन, लाइफ स्किल सिक्नु भएको छैन भने कसैले पनि तपाईँलाई जागिर दिनेवाला छैन। आजसम्म के दुःख भयो होला, अब जिन्दगीको दुःख आउँदैछ। एक दिन आमाले श्वास छोड्नेछन्, बुबाको मृत्यु हुनेछ, जसलाई लभ गर्नुहुनेछ उसको दुर्घटनामा त्यसपछि अङ्गभङ्ग हुनेछ, अनि तपाईँलाई फोन आउनेछ। त्यो बेलामा तपाईँले क्वाँ कि क्वाँ रुने बाहेक अर्को केही पनि उपाय छैन। कसो हजुर? यसलाई बुझ्नुहोस् जीवनको रहस्यलाई। आज म त्यही कुरा तपाईँलाई बताउन आएको हुँ। बल्ल शान्त हुनुभयो नि, अघिसम्म त कुन्नी केमा म भुलेँ, याम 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 भइरहेको। Please learn skill of life skill. What is life? Who you are? Why you have come in this world, beautiful world? तपाईँ को हो, किन आउनुभएको छ, यसलाई बुझ्नुहोस्। त्योभन्दा अगाडि बुद्धले त्यो विद्यार्थीलाई भन्नुभयो, मलाई बुद्ध भन्छन्। अनि विद्यार्थीले फेरि ठुस्काने, बुद्ध भनेको चाहिँ के हो नि फेरि? विद्यार्थीले भन्यो, विद्यार्थीमा अहिले मलिनता भन्ने कुरा छैन, प्यासन भन्ने छैन। अनि बुद्धले भन्नुभयो, बुद्ध भनेको अवेकन वान, जागृत भएको, म भित्र जुन शक्ति छ त्यसलाई चिनेर म जागृत भएकोलाई बुद्ध भन्छ। अनि विद्यार्थीले भने, के म चाहिँ उगिरहेको, म चाहिँ सुतिरहेको? बुद्धले भन्नुभयो, वरिपरि के भइरहेको छ आफूलाई चिन्दैनौ, वरिपरि के भइरहेको छ थाहा पाउँदैनौ भनेदेखि त्यो सुते जस्तै बराबर हो, त्यो मरे जस्तै बराबर हो, त्यो जागृत होइन। म चाहिँ वरिपरि के भइरहेछ थाहा पाएको हुनाले मलाई बुद्ध भनेका छन्। म तपाईँलाई हात जोडेर भन्दैछु भाइ बहिनीहरू, अहिले तपाईँहरू कलेजमा यति धेरै जिज्ञासु भएर संसारलाई चिन्ने शिक्षा लिँदै हुनुहुन्छ। अर्को प्रश्न हजुरलाई गरिहालौँ र त्योभन्दा अगाडि बुद्धको प्रसङ्गलाई सकिहालौँ। वरिपरि के भइरहेको छ थाहा पाउनुहोस्। यो समयमा मैले के भूमिका निर्वाह गरेँ भने मेरो जीवन सुखी, खुसी र मेरो परिवार आनन्दको हुन्छ। कुस्मा पर्वतलाई योगदान दिन सक्छु, नेपाललाई योगदान दिन सक्छु र म जीवित र जवान छँदै संसारलाई योगदान दिएर म अगाडिको यात्रामा जान सक्छु भन्ने कुरालाई ध्यान दिनु भएन भने you are in a false state. त्यसका लागि एकजना विद्यार्थी कलेज पढेको भगवान्लाई पुकार्न थालेछ। हुन त हो भगवान्, तर पैसाको आवश्यकता पर्यो भनेर। कथामा त चाँडै भगवान् आउनुहुन्छ नि, आउनुभयो त ट्याङ्ग गरेर, ल विद्यार्थी हजुरलाई के चाहियो, म आएँ। त्यसपछि विद्यार्थीले भनेपछि भगवान् पैसा चाहियो, गाँठ चाहियो, डो चाहियो, रुपी चाहियो, डलर चाहियो, पाउन्ड चाहियो, युरो चाहियो नि, सम्पत्ति चाहियो, कति चाहियो? 6 करोड जति भएदेखि कुस्मामा जे होस् पारा आउँछ। हुन्छ विद्यार्थी, तपाईँसँग जे छ, तपाईँसँग भएको शक्ति मलाई दिनुहोस्, म तपाईँलाई माल पैसा दिन तयार छु। I'm ready to give you any amount of money you want भनेर गडले भन्नुभएछ। किन गडले पनि त अङ्ग्रेजी पढ्नु भएको छ नि, सिकाउनुहुन्छ। सो विद्यार्थीले के दिने? भगवान् शिवालयमा पढ्छु, मेरो सम्पत्ति केही पनि छैन, मध्यम परिवारमा जन्मेको छु, धितो राख्ने पनि केही पनि छैन। होइन होइन, बाहिरको कुरा मलाई केही चाहिँदैन, तपाईँको साथमा जे छ त्यही दिनुहोस्। त्यसपछि भगवान्ले के दिने त, के दिन सक्नुहुन्छ भनेपछि खोइ केही त छैन, के दिने भन्नुहोस् न, के माग्नुहुन्छ? तपाईँको हात राम्रोसँग चलाइराख्नु भएको छ, मोबाइल चलाउने हात, मुस्कान दिने हात, सेवा गर्ने हात, यो हातको शक्ति दिनुहोस्, म तपाईँलाई 6 होइन 7 करोड रुपियाँ दिन्छु। विद्यार्थी तयार हुनुहुन्छ भनेर भगवान्ले सोध्नुभयो। आज म तपाईँलाई सोध्दैछु, हजुरहरू कोही तयार हुनुहुन्छ? हातको शक्ति दिनुहोस्, 7 करोड रुपियाँ दिनको लागि म तयार छु। I'm a richest person in the world. हेर्दाखेरि पातलो पातलो ख्याउटो देखे पनि नेपालको धनीहरू मेरो साथी छन्। फोन गर्यो भनेदेखि 2-4 करोड अर्ब रुपियाँ उनीहरूले तयार गर्छ। गुरुजी दर्शन मात्रै दिनुहोस् भनेर पछाडि लागिरहेछन् अहिले। पहिला म त आफै गरिब थिएँ, धनी हुने साथी चान्सै भएन। तर अहिले ज्ञान भइसकेपछि संसारका धनीहरू पछि लाग्दा रहेछन्। आज म तपाईँलाई शिवालयमा त्यही ज्ञानको चर्चा गर्न आइरहेको छु। संस्कृतमा भनिन्छ विद्याधनम सर्वधनम प्रधानम। 2 क्लास नपढेको मान्छे भए पनि ऊ ज्ञानी छ भनेदेखि पढे लेखेको मान्छे, नेपाल टप गरेको मान्छे हेलिकप्टर लिएर उसलाई भेट्न जान्छ र खुट्टामा ढोक्छ। यस नो हो कि होइन होला भन्नुहोस् हजुर। र ज्ञानका लागि पैसा तिर्नु पर्दैन। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले जीवन जगत, परमात्मा ईश्वर र समयको ज्ञान दिने गर्दछ, सृष्टिको ज्ञान दिने गर्दछ। 100 वर्ष अगाडि कुस्मा पर्वत कस्तो थियो, नेपाल कस्तो थियो, 1000 वर्ष अगाडि कस्तो थियो, 2000 वर्ष अगाडि कस्तो थियो र 5000 वर्ष अगाडि कस्तो थियो भनेर ज्ञान दिने गर्छ। निःशुल्क। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म खुल्छ। हामीले सरलाई भनेका थियौँ, पछाडिपट्टि सर हुनुहुन्छ, सरलाई हामीले भनेका थियौँ मिल्छ भने विद्यार्थीहरूलाई हाम्रो यहीँ लिएर आउनुहोस्, विद्यार्थीलाई हामी चिया पनि खुवाउँला। सरले भन्नु अहिलेका विद्यार्थी मान्दै मान्दैनन् हजुर, हजुर नै आइदिनुहोस् न भने। अब हजुरले मान्न पनि छोड्नुभयो। निःशुल्क जहाँ ज्ञान पाउँछ त्यहाँ तपाईँ जानै हुन्न। कति राम्रो बस्ने ठाउँ थियो, कति राम्रो भिजुअल थियो त्यहाँ। तपाईँलाई मिठो चिया होइन, मसला राखेको फिक्का चिया, टोली, कति मिठो मिठो होइन दिदी? भाग्यमा भएको पऱ्यो उधारोमा रुखा सुक्खामा के गर्ने भयो भयो, ताली पनि नबजाउँ, खाजा छुटिसक्यो त के ताली बजाउँ। म पनि खाजा खान लागेको थिएँ, दिदीले भन्नुभयो भाइजी बरु पछि आएर खाए हुन्छ, पहिला अरूलाई खुवाउँ अलिअलि ज्ञान, अनि त्यसपछि आएर खानु होला भनेर उठाइदिनु भयो दिदीले। मलाई पनि खुसी लाग्यो, किनभने म दाताको बच्चा हुँ, मसँग जे छ त्यो दिन पाएँ भने मलाई खुसी लाग्छ। हजुर आजको दिनबाट भाइ बहिनीहरू ज्ञानमा ध्यान दिनुहोस्। त्यसैले विद्यार्थीलाई भगवान्ले फेरि भन्नुभयो हातको शक्ति दिने हो। विद्यार्थीले भन्नु पैसा केले गर्ने त भगवान्, फेरि म त दिन्न भने। त्यसै खुट्टाको शक्ति दिनुहोस् न त, 10 करोड रुपियाँ दिन्छु भनेर भगवान्ले भन्नुभयो। अह, खुट्टा हुँदा हुँदा त मलाई कहाँ कहाँ जान मन छ, टोकियो टावर चढ्न मन छ, लन्डन ब्रिजमा गएर विफी खिच्न मन छ, हनीसँग हलिउड घुम्न मन छ, यो खुट्टाले म दिन्न मेरो खुट्टाको शक्ति। त्यसभएदेखि आँखाको देख्न सक्ने क्षमता देऊ न त 15 करोड रुपियाँमा। विद्यार्थीले भन्यो हुन्छ कि आँखा दिउँ क्या, तर फेरि आँखा देखेन भने त फेरि अप्ठ्यारो पर्छ, हुँदैन भगवान्। 20 करोड रुपियाँमा सुन्न सक्ने क्षमता देऊ न त। विद्यार्थीले भनेपछि त्यसपछि सारा भाषणहरू मैले इसारामा बुझ्नुपर्ने छ, साङ्केतिक भाषामा। विद्यार्थीले अँ यो हुँदैन भगवान्, मैले सारा कुरा सुनेर बुझिरहेको छु, अब इसारामा म बुझ्दिनँ, साङ्केतिक भाषाको अभ्यास छैन, म हजुरलाई कानको सुन्न सक्ने क्षमता 20 करोड रुपियाँमा दिन सक्दिनँ। हरेक अङ्गको मूल्य लगाइसकेपछि, प्रणालीको मूल्य लगाइसकेपछि अन्तिममा भगवान्ले भन्नुभयो 1 अर्ब 5 करोड रुपियाँ दिन्छु, 6 करोड।